अब समाचार विस्तारमा। भूमि समस्या समाधान आयोगले बाँकेमा थप 936 जना भूमिहीन दलित तथा सुकुम्बासीलाई जग्गाधनी प्रमाणपत्र लालपुर्जा वितरण गर्ने निर्णय गरेको छ। आयोगको कार्यालय नेपालगञ्जमा बसेको सर्वपक्षीय बैठकले दोस्रो चरणमा विभिन्न स्थानीय तहमा जग्गाधनी प्रमाणपत्र वितरण गर्ने निर्णय गरेको हो। पहिलो चरणमा हालै मात्र कोहलपुर नगरपालिकाका 3 वडामा 118 जनालाई लालपुर्जा वितरण गरिएको थियो। आयोगका अध्यक्ष गणनाथ खनालले दोस्रो चरणमा जेठको पहिलो सातासम्म कोहलपुर नगरपालिकाको वडा नम्बर 2, 14, 15, नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 19 र 20, राप्ती सोनारी गाउँपालिका वडा नम्बर 7 र बैजनाथ गाउँपालिकाको वडा नम्बर 6 मा 936 जनालाई जग्गाधनी प्रमाणपत्र वितरण गरिने जानकारी दिनुभयो। उहाँले पहिलो चरणमा कोहलपुर नगरपालिकाका 3 वडामा 118 जनालाई लालपुर्जा वितरण कार्य सम्पन्न भएको र थपलाई वितरणका लागि प्रक्रिया अघि बढाइएको जानकारी दिनुभयो। केही दिन अघि मात्रै जिल्लाको कोहलपुर नगरपालिका वडा नम्बर 1 बाट भूमिहीन दलित र सुकुम्बासीलाई लालपुर्जा वितरण सुरु गरिएको थियो। हालसम्म जिल्लामा 54,000 हाराहारीमा लालपुर्जाका लागि आवेदन परेको छ। आगामी असारभित्र 6,000 लालपुर्जा वितरण गर्ने लक्ष्य रहेको भूमि समस्या समाधान आयोग बाँकेका अध्यक्ष खनालले जानकारी दिनुभयो।